नै तपाईँ हो?
यता उद्देश्यबाट राखेको होइन। एकचोटि त्यो वाला है राजेन्द्र।
अँ, मै।
यहाँ त मेरो लोकेसन कहाँको भएछ जस्तो उसमा होइन, काठमाडौँ मेट्रो पार्क।
अँ। अँ, बस्नु।
फेरि सोधेँ मैले।
राइट। कुन साइडतिर जान्छ?
हजुर।
सल्लाहघाटी हुँदै?
जहाँबाट भए नि हुन्छ।
ए, त्यो बाटै ब्लक रहेछ, त्यही भएर तलबाट घुमेर आएको पाण्डु बजारबाट। जाने प्लानिङमा है क्या? ए, कता घर?
सबैभन्दा अलिक कममा त त्यही खान्छ हामी।
अँ।
अरूको लागि
अँ, ब्याकअप चाहियो। प्लस टू कहिले गर्नुभएको? भर्खर गर्नुभयो क्या? ए, अनि आइएल्सको लागि त्यति टाढा एक्जाम अरू ठाउँ छैन एक्जाम दिने ठाउँ?
त्यो आफ्नो आफ्नै पर्दो रहेछ नि त आइपुग्नु।
11-12 नि यहीँ पढ्नु भएको? भक्तपुरमै पढ्नु भएको 11-12 नि? ए, हाम्रो यहाँ सेकेन्ड इयरको साउनतिर छ क्या। अँ, म सेकेन्ड इयर। अँ। अँ। तपाईँको नि सिरियस लाग्यो भने टाउको दुखाइको प्रब्लम हो। दिनमा एकचोटि गइन्छ।
कुन कलेजमा
म पोलिटिकल भन्दा नि जर्नलिजमतिर लाग्ने सोच भएको क्या त्यो बेला गइरहन्थेँ। अहिले जर्नलिजम होइन, पठाउ गर्दै बस्नु परिरहेको छ। ए, के का सोचहरू, म नि बाहिरै जाने प्लान भयो, तर अहिले तत्काल चाहिँ छैन क्या सोच। अनि अलि ढिलै जाने सोच हो मेरो। बाहिर चाहिँ जाने हो, यहाँ बसेर काम छैन। डकुमेन्ट चाहिन्छ क्या त्यो, तपाईँको ब्याचलर कम्प्लिट भइसक्यो हुनुपर्छ, त्यही भएर प्रब्लम भयो। अँ, मैले ब्याचलर फर्स्ट इयर त झन् म कलेजै नगइकन इक्जाम दिएको थिएँ, दुईवटा सब्जेक्ट लगाइदिनँ भने अनलाइनमा। मैले 12 मात्रै पढेको थिएँ, 11-12 चाहिँ पढाएँ हो। भनेपछि होस्टेलतिर बस्या भयो भने त सजिलो ढुक्कले पढ्नु भयो होला त्यो बेला।
तपाईँको बाइक
हाँ।
बाइक तल तल मात्रै।
ए।
ओहो, जामै जाममा परिन्छ त। ए
सबै ब्याचलरै पढिरहेको छ नि।
सबै मेहनती नै रहेछ नि क्या। कुन कलेज पढ्नु भएको तपाईँले यहाँ? 11 12? अँ
बागेश्वरीमा।
ए अँ धेरै।
क्लास गर्ने बेलामा पो फ्री प्र्याक्टिस गरेर हुन्छ, भोलि त्यहाँ गएर क्लास अर्को
अँ अर्को अँ त्यो चाहिँ हुन्छ, त्यही भएर।
त्यो बेला।
अँ फेरि तपाईँको 11 12सम्म त ठिकै हो, अब ब्याचलर त झन् झन् डेन्जर हुन्छ। गयो कलेजमा पढ्यो, पढाए जस्तो केही पढाएको कुरा आउला नि त भनेर अझ फेरि घरमा आएर पढ्यो। सट एक्जाम दिन गएको दिन क्वेसनै अर्को सोधिदिन्छ। बुकबाट सोध्दै सोध्दैन नि ब्याचलरमा प्रायः अधिकांश। तपाईँको म्याथमेटिक्सतिरको हो भने चाहिँ सोधिहाल्छ, इकोनोमिकहरू यताउति छ भने। अनलाइन हेर्नुहुन्छ त्यसो भए? अनलाइनबाट पढिराख्नु भएको छ? वाह,
हेर्नु पर्छ।
भनेपछि एक ठाउँबाट त मिहिनेत गरिराख्नु भएको छ,
हजुर।
एक ठाउँबाट त मिहिनेत गरिराख्नु भएको छ। ठिक छ, पढ्नुपर्छ। ए ठमेल साइडतिर रहेछ। विदेश नि अलि लङ टाइमै बस्ने सोच होला नि त त्यसो भए, होइन?
विदेशमा पुगिहाल्यो भने त अब त्यहाँ हेरौँ न सिचुएसन कस्तो हुन्छ।
अँ एब्रोड। अँ
राम्रै भयो भने अब त्यतै बस्ने, राम्रो
अँ
गएपछि चाहिँ अब दुःख गर्नु परिहाल्छ।
दुःख नगरिकन त कहाँ हुन्छ, दुःख त गर्नै पर्छ। तपाईँले चाहिँ जापानतिर जाने सोच आएन?
त्यो मेरो आफ्नै ठुलो दाइले त्यो जापान जता छ नि दुःख गर्नुहुन्छ नि त, अनि उहाँले चाहिँ स्टुडेन्ट हो, प्लस टू सकेर चाहिँ नजाउने भन्नुहुन्थ्यो कि।
अँ अलिक गाह्रै छ क्या अहिले जापान। पहिलाकोहरूलाई ठिकै पनि थियो, अहिलेकोहरूलाई त लास्ट गाह्रो छ।
त्यही उहाँ त्यस्तो जानै पाउँदैन भन्नुहुन्थ्यो कि।
अँ
अब आफ्नै घरको मान्छेले होइन, आफ्नै अब त्यहाँ गएपछि चाहिँ अब दुःख हुन्छ नि पाउँदैन भन्नु।
अँ दुःख चाहिँ पाउँछ, तर अहिले चाहिँ लास्ट गाह्रो छ नि, काम पाउनै गाह्रो छ अरे जापानमा अहिले, कामै पाउन गाह्रो छ भनिरहेको थियो। मेरो नि अस्ति भर्खर एउटा साथी गयो क्या, गाह्रो छ केटोको हालत। कल अस्तिसम्म त कल गरिरहेको थियो अलिअलि त, आजकल त कलै गर्नु नगर्ने भइसक्यो।
लागेन भने आफ्नो फ्यामिली, आफ्नो दाइ आफै हेर्नु पऱ्यो नि, आफ्नो
अँ त्यो अँ अँ
अब हामी गएपछि
त्यस्तो हुन्छ अधिकांशहरू जाने भनेको त्यही मिडल क्लास फ्यामिलीको हो, अनि सबैले लोन निकालेरै गइदिने हो क्या। अनि लोनै निकालेर जाँदाखेरि अलिक गाह्रै हुन्छ, त्यहाँ गएर टाइम टु टाइम लोन तिरेन भने यताबाट ब्याज बढ्छ, अनि त्यहाँ खाने कि कलेज तिर्ने कि।
फेरि अलिक सस्तो
अँ सस्तो चाहिँ हो, लाग्छ होला ढुक्कले। ब्याचलर कम्प्लिट, अब सिरियसली पढ्नु मजाक के अरे, सिरियसली लिँदैन भन्नुभएको थियो, अब सिरियसली लग्नु लिँदिनँ होला आज।
आफूले नि कहिल्यै पढाइलाई सिरियसली लगिएन। सँगैका साथीहरू अहिले लोकसेवातिर टन्नै 4-5 जना लोकसेवा आयोगमा नाम निकालेर बसिसके, सरकारी जागिरे भइसके। अनि बाँकी 5-7 जना विदेशतिर गइसके। एउटा साथीले कम्पनी खोलेर बसिरह, बाँकीको साथीहरू बिहे गरेर सेटल भइसके। ए अधिकांश केटाहरूले बिहे गरिसक्यो भने मेरो त सँगै पढ्ने साथीहरू, मैले पहिला म किर्तिपुर बस्थेँ नि त, भर्खर भक्तपुर त एक वर्ष जति भयो बसेको, सबै साथीहरू त्यहीँतिरको हो। अधिकांशहरूले लगभग सँगै पढ्ने ग्रुपको केटाहरूले लगभग 90% केटाहरूले बिहे गरिसक्यो। अँ अब हुन्छ, एज पनि भइसक्यो हो केटाहरूको, मभन्दा नि एजेडै थियो अधिकांश केटाहरू। त्यो ग्रुपकै सबैभन्दा कान्छो नै म थियो होला सायद। अँ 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 अधिकांश केटाहरू 23, 24, 23, 24 वर्षको थियो। ए बिहे गर्ने सोच भएछ, गरिदियो। अँ 25, 24, 25, 24, 25मै बिहे गर्ने सबै केटाहरूले प्रायः। हेर्दाखेरि बच्चै जस्तो छन्, बिहे गरेर सेटल भइसक्यो भने साथीहरू। हेर्दाखेरि बच्चै जस्तो छन् क्या सबै केटाहरू, सबैजना बिहे गरेर सेटल। फेरि गाउँतिर नि यताबाट मभन्दा कान्छो कान्छो भाइहरू बहिनीहरू 3-4 ब्याच जुनियर भाइ बहिनीहरू सबैले बिहे गरिसक्यो भने गाउँ जान नि बेइज्जत लाग्छ, त्यही भएर।
हाम्रो बेला त्यस्तो छैन
होइन, 18-20 वर्ष पुग्यो कि बिहे गर्न पछि लागिहाल्छ।
दुःख
दुःख त दुःख पाइहाल्छ नि ढुक्कले। के भन्छ एउटा त्यो आफ्नै खुट्टामा बन्चरो हाने, आफैले बन्चरो हाने जस्तो हो क्या त्यो।
हरेक कुरा
अँ
हुँदैन, त्यता पनि भए पनि पढाउनु पर्यो, त्यसलाई अब गर्नु पर्यो।
फेरि बिहे गर्न हतार भए त थोरै हो, बच्चा बच्ची भइसक्यो हुन्छ भने म यहाँ।
अब किनभने अब त्यो बच्चा छोरी पर्दैन नि त।
अनि
अब
अँ
गयो भने बच्चा बच्चाहरू
अनि बिचरा निर्दोष बच्चाहरू गाह्रो छ। अँ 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 अनि पहिलाको जस्तो भयो भने त केही हुन्थेन, अहिले सबै कुरा चेन्ज भइसक्यो, गाह्रो छ। रामेछाप भन्यो भने अलिक टाढै होइन, टाढै पर्छ है। ए दुइटा छ। ए ए कति टाइम लाग्छ यताबाट तपाईँको घर पुग्न?
त्यो पहिला बाटो राम्रो थिएन, अलिकति टाइम लाग्छ।
ए नजिकै रहेछ। ए सरी, अँ ए नजिकै रहेछ नि त त्यसो भए त 2-3 घन्टा भने त। हामी यहाँ 24 लगभग हाम्रो 30 घन्टा लाग्छ गाडीमा हो भने, बाइकमा हो भने तपाईँको 24 घन्टा बेसी लाग्छ घर पुग्नै।
गाडीहरूमा।
अँ।
टाढै हो बझाङ भनेपछि तपाईँ पूर्व पश्चिमतिर हो कि पश्चिमको नि टपमा?
हामी चाहिँ पूर्वतिर।
अँ, एकदम टाढा हो नि।
यही होइन, रोजमार्ग राम्रो छैन नि त, त्यही भएर
अँ। ए। अँ। ए, नजिकै छ, त्यस्तो टाढा छैन रहेछ। ए, महिना महिनामा जानुहुन्छ होला नि त घरतिर त्यसो भए। ए, यता आउनुहुन्छ? ए, भेट्नलाई मात्र कि केही काम परेर?
अलिकति घुम्नु केही कुरै त्यसो भने पनि
ए।
तर नर्मली हामी घर जाने भनेको त्यही दसैँमा मात्रै हो, अरू बेला हतपत गएन।
अँ।
अब असार साउनमा पुरा पानी परेर बाटो गतिलो होइन, त्यसपछि त दसैँ आइहाल्छ।
अँ।
दसैँमा गएपछि अब यहाँ पनि त पाउँछ त्यसले गर्दा
अँ।
गएर
अँ। ए, म त ठ्याक्कै अहिले 3 वर्ष पुग्न लागिसक्यो घर नगएको। अँ, एक्लै हुन्छु त्यस्तो दसैँ तिहार के हुनु। ए, अब मेरो प्राय कहिले केही कहिले केही हुन्छ क्या दसैँतिर, दसैँ तिहारतिर कहिले क्लासहरू छुट्टी राम्रोसँग नभइदिने, कहिले केही कहिले केही भएर चाहिँ जानै नपाउने। ओ my God, कराउँछ होला फेरि। भनेपछि त्यही काभ्रेतिरबाट जान्छ होला है तपाईँको घर? कता? होइन होइन, तपाईँको घर जाने बाटो भन्नु खोजेको हो। तपाईँको घर जाने बाटो चाहिँ काभ्रेतिरबाटै होला भन्नु खोजेको, बनेपा साइडबाट होइन। त्यही त, बनेपा हुँदै जाला।
हजुर,
ए,
मैले
होइन होइन, चाबेल त कहाँ छुटिसक्यो।
भएर बस्नलाई त्यही चिप्लिन्छ है त्यो बाटो। फेरि यो माथिबाट हो कि तलबाट हो? चिप्लिन चाहिँ त्यहाँबाट डेन्जर चिप्लिन्छ। खुट्टा राख्ने ठाउँ नि चेन्ज हान्ने भने अब कहिलेकाहीँ गर्ने हो, त्यति के चेन्ज गरौँ भनेर नगरे के। अब सधैँ गर्ने भयो भने सधैँ पठाउनै गर्ने भयो भने चेन्ज गरे भयो भने गरिन्न। डेली पठाउ सठाउ गर्ने भयो भने त एक्स्ट्रा खर्च गरेर उ गरे भयो भने चाहिँ गर्दै गर्दैन। यस्तो हो, अब कहीँबाट पैसा आउने जुगाड भएन भने चाहिँ अन्तिम विकल्प पठाउ गर्ने हो। मतलब अब होइन, एक्स्ट्रा पैसा चाहियो भने नर्मली खर्च भ्याइरहेकै हुन्छ, एक्स्ट्रा चाहियो भने पठाउ गर्दै बस्ने।
अब जे गरे पनि गर्नु पऱ्यो।
उताबाट जान मिल्छ? एउटै काम होस् कुरा होस् सधैँ अड्किनु हुन्न क्या लाइफमा, जहिले चिलमा बस्नुपर्छ अरे। होइन, म त फेरि महिनाभरिको काम गर्न नि झ्याउ लाग्ने। अब केही कुरा छ भने त्यो कुरालाई त्यो दिमागमा राखिराख्ने पनि झ्याउ लाग्ने, धेरै गर्न नि झ्याउ मात्रै लाग्छ क्या। अब अधिकांश मान्छेहरू हुन्छ क्या, त्यो बितेको कुरालाई पनि पुरा त्यो आउने कुरा छ भने त्यसलाई नि खुब ओभरथिङ्क गर्दै बस्छ, जाने कुरालाई नि गइसकेको कुरालाई नि त्यस्तो।
त्यो हुन्छ होला।
अँ
तर अब हिजो
अँ
होला भोलि कसैले भनेर
अँ
हिजो एकजना दिदीले सानो भन्दै थियो भित्र तर एक्जाममा एकदम
तर त्यही एक्जाम दिँदाखेरि चाहिँ अलिअलि डर लाग्छ मलाई है। अरू चाहिँ
डर लाग्छ।
एक्जाममा चाहिँ एक्जामको दिन चाहिँ किनकि पढाइ हुँदैन, पढाए बेला राम्रो के अरे राम्रो मार्क्स आउँदैन, सबै बिग्रिहाल्छ। नपढाए बेला झन् बिग्रिन्छ, अनि त्यो बेला चाहिँ डर लाग्छ त्यस्तो बेला। अँ अँ पढेर कामै छैन। कता कता तपाईँको कन्सल्टेन्सी कतातिर? अँ
म कहाँ देखाएको?
पछाडि छुटिसक्यो जस्तो लागिरह लोकेसनमा त, उही पछाडितिर छ कि जस्तो लागिरह, तर कहाँनिर छ भन्ने हो। यो त सबै उ छ त।
म झन् यतातिर खासै आएको।
गाह्रो हुने भयो त।
यहाँबाट घुम्नु मिल्छ?
घुम्न नमिले नि मिलाइदिउँ न। दिनभरिको होइन, अहिले त फेरि तपाईँको उ गऱ्यो भने लापरवाही तरिकाले चलायो भने हिजो अर्कै उ निकालेको थियो क्या, फेरि कहाँ गइदिया त।
यहीँनिर छ, यहीँनिर, यहाँनिर चाहिँ छ मेट्रो पार्किङ।
ए।
भित्र लगिदिउँ कि यहीँ?
हजुर।
ए आहा, बाफ्रे, मसँग चेन्जै छैन होला। अनलाइन छैन?
अनलाइन पुग्दैन कि? कति रहेछ हेर्नु न।
170 भएको छ।